भरतजी, लक्ष्मणजी, शत्रुघ्नजी महाराज तिनै राजकुमारको पनि विवाह हुन्छ। राजा दशरथ बडो दिव्यताको साथमा अयोध्या नगरीमा सवारी हुनुहुन्छ। अब बिस्तारै बिस्तारै एक दिनको कुरा हो, भरत महाराजले आफ्नो पिताजीको आज्ञा लिएर शत्रुघ्नजी महाराजको साथमा मामा घरमा जाने विचार गर्नुहुन्छ। भरतजी जब मामा घर जानुभयो, एक दिनको कुरा हो, राजा दशरथले आफ्नो अनुहार ऐनामा हेर्नुहुन्छ। ऐना भनेको यस्तो तत्त्व हो जसले तपाईको असली रूपलाई देखाइदिन्छ, असली स्वरूप देखाइदिन्छ। दशरथ महाराजले ऐनामा आफ्नो केश फुलेको देख्नुभयो। विचार गर्नुभयो, केश त फुलिसकेछ, यसको अर्थ हो अब मलाई लिन काल आउँदैछ, अब धेरै दिनको छैन, म केही दिनको पाहुना थिएँ, त्यसमाथि पनि केश फुल्यो, यसको अर्थ हो अब म छिट्टै संसार छोडेर जानुपर्छ। तत्पश्चात दशरथ राजाले विचार गर्नुहुन्छ, प्राप्य वर्ष सहस्राणि बहुन्यायुंसि जीवतः। कैयौँ वर्षको उमेर प्राप्त गरेर मैले यो संसारमा राज्य गरेँ, भोग गरेँ, जे जति कर्म गरेँ, अब म के गर्छु त भन्दा सन्निकृष्टानि मां सर्वा ननु मान्यन्तु जसभा। धन सम्पत्ति हुँदा कस्तो हुँदो रहेछ, राज्य हुँदा कस्तो हुँदो रहेछ, जवानीमा के हुँदो रहेछ, उमेर अवस्थाले पनि कस्तो प्रभाव पार्दो रहेछ, मैले सबै भोगेँ, सबै भोगेँ। मैले धन पनि भोगेँ, राज्य पनि भोगेँ, उमेर अवस्थाको समय पनि भोग गरेँ, अब म वैरागिन चाहन्छु। दशरथ राजा विचार गर्नुहुन्छ, अब म यो सबै राज्यभारबाट विश्राम लिन चाहन्छु, सबै राज्य राजकाजबाट विश्राम लिएर म अब भगवानको चिन्तनमा मात्रै रमाउन चाहन्छु। जीवनलाई चार भाग लगाउनु, जीवनलाई चार भाग लगाउनु। एक भाग बचपन अवस्था, खेलियो, कुदियो, हिँडियो, रमाइलो गरियो, सबै गरियो। एक भाग गृहस्थ आश्रममा दियो, सन्तान जन्माइयो, सन्तानलाई हुर्काइयो, धन सम्पत्ति पनि कमाइयो, भोग पनि गरियो। भोगेर के हुँदो रहेछ यो पनि जानियो, सम्पत्तिले के गर्दो रहेछ यो पनि जानियो, परिवारले के गर्दा रहेछन् यो पनि जानियो। दुई भाग जीवनको सकियो भने अब तेस्रो भाग भगवानको लागि दिनु। जुन व्यक्तिले जीवनको दुई भाग भोग गरिसकेपछि तेस्रो भागलाई भगवानको सेवामा अर्पण गरिदिन्छन् भने त्यो व्यक्तिको चतुर्थ भाग यानि वृद्ध अवस्था सुखमय बन्दछ। किन उसले भोग्यो पनि, उसले सबै कुरा देख्यो, अब भगवत चिन्तन पनि गर्यो भनेपछि मर्ने बेलामा अब उसले के गर्छ त भन्दा श्रीराम श्रीराम भन्दै प्राण त्याग्न सक्छ। किन उसले सबै भोग गर्यो नि। जसले भोगेको छैन उसले के सोध्छ, भोग्न पाएको भए आनन्द हुन्थ्यो कि भन्ने सोध्छ। जसले भोगिसके उसलाई के हुन्छ, भोगमा आनन्द छैन, अब योगमा आनन्द छ, म परमात्मासँग जोडिन्छु भन्ने भाव गर्दछ। त्यही भएर सदैव जीवनलाई चार भाग लगाउनु, तेस्रो भाग भगवत चिन्तनमा सुम्पिनु, तत्पश्चात भगवानको भएर अन्तिममा देह त्याग गर्नु। अन्ते यामति सागति, मर्ने बेलामा राम भन्दै मरियो भने जन्मिनु पर्दैन, मर्ने बेलामा शम्भो भन्दै मरियो भने जन्मिनु पर्दैन। नत्र मर्ने बेलामा संसारको चिन्तन भयो भने अवश्यमेव जन्मेर आउनुपर्छ। दशरथ राजाले विचार गर्नुभयो, अब म संसारिक विषय भोग गर्न चाहन्न, अब परमात्मासँग जोडिएर योगमा रमाउन चाहन्छु। यो विचार गरेर अब दशरथ महाराज मनमा नै सोच्नुहुन्छ, अनुजातो हि मां सर्वैर् गुणैः श्रेष्ठो ममात्मजः।
मेरा त चारवटा पुत्र छन्, राम, लक्ष्मण, भरत, शत्रुघ्न। चारै पुत्रमा सर्वश्रेष्ठ पुत्र भनेको श्री राम। किन त भन्दा श्री राममा यति धेरै गुणहरू छन् कि राममा यो चाहिँ भइदिएको भए हुन्थ्यो भनेर बाँकी कुनै गुण नै थिएन, सबै गुणले परिपूर्ण। भनिएको छ प्रजाहरूसँग यति मिठो बोल्नुहुन्थ्यो भगवान राम कि जस्तो प्रकारले दिनभरिको घाममा तापिएको व्यक्ति रातको समयमा चन्द्र उदय भएपछि शीतलताको अनुभव गर्छन् रे। ओहो कति आनन्द आयो भने जस्तै संसारिक दुःखमा रुमल्लिएका व्यक्तिहरू, संसारिक तापमा तापिएका व्यक्तिहरू जब रामलाई देख्थे भने आनन्दको अनुभव गर्थे। चन्द्रमा जस्तो शीतल हुनुहुन्थ्यो राम। रामचन्द्र भगवान को चन्द्रमा जस्तो सबैलाई आनन्द दिने, सबैलाई शीतल दिने हुनुहुन्थ्यो भगवान श्री राम। जीवन बन्नुहोस् यस्तो कि सबैले देख्दा पनि भनुन् कि उसलाई देखेपछि मलाई आनन्द आउँछ। जीवन त्यति बनाउनु, जीवन यस्तो नबनोस्। हो, 100मा 5 त सबैका नराम्रा पनि हुन्छन्, 100मा 5 सबैका नराम्रा हुन्छन्, तर 100मा 90 व्यक्तिले चाहिँ यो राम्रो छ भनेको सुन्न पाइयोस्। 5-10 त जति राम्रा व्यक्तिका पनि पछाडि खुट्टा तान्नेहरू हुन्छन्। पण्डित हाम्रा अघि पनि निमन्त्रणा आयो, कथा वाचन गरेर सारा संसारलाई एउटा धर्मको मार्गमा अग्रसर गराउने पूज्य नारायण प्रसाद पोखरेल गुरुज्यूका पनि त दुश्मन रहेछन् नि। सारा जगतलाई धर्मको मार्गमा अगाडि बढाउनेवाला व्यक्तित्वका दुश्मन कसरी हुन सक्छन्? तर रहेछन् नि। भनेपछि 4, 5, 10 त पछाडि खुट्टा तान्नेवाला, यसलाई कति बेला पछार्ने होला, यसलाई कसरी नराम्रो बनाउने वाला होला भनेर सोच्नेवालाहरू हुन्छन्। तर 100मा 90 व्यक्तिको नजरमा तपाईँ राम्रो हुनुहुन्छ भने सम्झिनुहोस् तपाईँ वास्तवमै राम्रो हुनुहुन्छ। सबैले राम्रो भन्दैनन् आमा, सबैले राम्रो त भगवान श्री रामलाई पनि भनेनन्, भगवान कृष्णलाई पनि भनेनन्। भगवान भोलेनाथमा पनि अवगुण देख्नेवाला व्यक्तिहरू छन् यो संसारमा, तर सबैले नराम्रो देख्दैनन्। त्यही भएर थोरै व्यक्तिको नजरमा नराम्रो भइयो भन्दैमा हरेस नखानु। रामचन्द्र भगवानको श्री राम भगवान चन्द्रमा जस्तो सबैलाई शीतल दिनुहुन्थ्यो, तर पनि वनवास जाऊ भनेर पठाउनेवाला कोही त निस्क्यो नि। सबलाई आनन्द प्रदान गर्नेवाला रामलाई वनवासी हुन बाध्य त हुन पर्यो नि, अयोध्या त्याग्न पर्यो नि। भनेपछि राम्रा र नराम्रा यो संसारमा बराबरी मानिस हुन्छन्, तर नराम्रो भन्नेवाला कमी छन् र राम्रो भन्नेवाला धेरै छन् भने गर्व गर्नु म राम्रै भित्र पर्छु। दशरथ महाराज भन्नुहुन्छ, प्रजा सुखत्वे चन्द्रस्य वसुधाया क्षमा गुणै। प्रजा सुखत्वे चन्द्रस्य, चन्द्रमा जस्तो सबैलाई शीतल दिन सक्ने मेरो पुत्र राम छन्। वसुधाया क्षमा गुणैः, जस्तो सुकै अपराधी र जस्तो सुकै दुष्ट व्यक्तिलाई पनि क्षमा गरिदिन सक्ने क्षमाशील मेरो पुत्र राम छन्। उनलाई युवराज बनाउँछु भनेर राजा दशरथले विचार गर्नुभयो। वामदेव, वशिष्ठ लगायतका ब्राह्मण गुरुवरहरूलाई बोलाएर अब राजा दशरथले सल्लाह गर्न लाग्नुहुन्छ। हजुरहरूले मलाई सल्लाह दिनुहोस्, म युवराजको पदमा श्री रामको राज्याभिषेक गर्न चाहन्छु, के यो कुरा हजुरहरूलाई मन्जुर छ? अब सबै गुरुवरहरूले पनि भन्न लाग्नुभयो, चैत्रः श्रीमानयं मासः पुण्य पुष्पित काननः यौवराज्याय रामस्य सर्वमेवोपकल्प्यताम्।
भन्नुहुन्छ यो चैतको महिना बडो दिव्य महिना। भगवान श्रीराम कुन महिनामा जन्मिनुभयो? चैत्र। राम चैत्र महिनामा जन्मिनुभयो। त्यही भएर जहिले पनि याद गर्नुहोला, आफ्नो जन्म महिना आएपछि सावधान रहनुहोला। मानिस धेरै जस्तो बिमारी आफ्नै जन्म महिनामा हुने गर्दछ। जीवनमा ठुला ठुला दुर्घटना आफ्नो जन्म महिनामा हुने गर्दछन् र धेरै जस्तो मानिसको मृत्यु पनि जन्म महिनामै हुने गर्दछ। त्यही भएर मानिस धेरै बिरामी भयो र उसको जन्म महिना आयो भने अब वैद्यले पनि के भनिदिनुहुन्छ, जन्म महिना नजिकिँदैछ, अब थाहा छैन के हुन्छ। भगवान श्री रामको पनि अब यहाँ राज्याभिषेकको शुभारम्भ भयो कहिले त भन्दा चैत महिनामा। जन्म पनि चैत महिनामै थियो, राज्याभिषेक पनि चैत्र महिनामा शुभारम्भ हुन लाग्यो। ब्राह्मणहरूले भन्नुहुन्छ यो चैत महिना बडो दिव्य महिना हो, पावन समय हो। यो समयमा श्रीरामको राज्याभिषेक गर्नु भनेको एकदमै दिव्य कार्य हो। हे महाराज, हामी सबै श्रीरामलाई राजाको रूपमा देख्न आतुर छौँ, हामी सबै खुसी हुनेछौँ रामलाई राजा बनाउन पाइयो भने। अब अभिषेक गराउनुहोस्। श्री रामचन्द्र भगवानको। वशिष्ठ महाराजले भगवान श्री रामलाई दशरथ महाराजको आज्ञा अनुसार बोलाएर लिएर आउनुहुन्छ। राजा दशरथले भन्नुहुन्छ, हे राम, अब कालको कुनै भरोसा छैन, कालले जति बेला पनि ग्रास बनाउन सक्छ मलाई, त्यही भएर अब यो सारा राज्यको भार हजुरको तिम्रो हातमा, रामको हातमा सुम्पिँदैछु, त्यही भएर जानुस्, गएर रामलाई बोलाएर लिएर आउनुहोस् भनेर दशरथ राजाले सुमन्त्रलाई आज्ञा दिनुहुन्छ। मन्त्री सुमन्त्र गएर भगवान श्री रामलाई लिएर राजा दशरथको सामुमा उपस्थित हुनुहुन्छ। दशरथ राजाले भन्नुहुन्छ, हे राम, भोलि राज्याभिषेक हुनेछ, भोलिको दिनमा राज्याभिषेक हुनेछ, त्यही भएर आजबाट नै श्री राम र सीता दुवै एक आपसमा अत्यन्तै साधनामा अनुष्ठानमा रहनु, आज बेलुकाबाट नै पवित्र रहनु, शुद्ध रहनु, सद्विचार धारण गरेर रहनु भन्दै भन्दै आज्ञा दिएपछि वशिष्ठ मुनिबाट मन्त्र दीक्षा ग्रहण गरेर भगवान श्रीराम अब भोलिपल्टको राज्याभिषेकको लागि तयारीमा रहनुहुन्छ। यता राजा दशरथले कौशल्या महारानीलाई पनि बोलाउनुभयो, सुमित्रा महारानीलाई पनि बोलाउनुभयो, सारा अयोध्याको नगरी सजावट गर्ने आज्ञा दिनुभयो। राजा दशरथले भन्नुहुन्छ, सबैलाई खबर गर्नु, तर कैकैलाई म आफै खबर गर्छु। किन? किनकि कैकै त मेरी सबैभन्दा प्यारी रानी हुन्। त्यही भएर कैकैलाई तिमीहरूले नबोलाउनु, म स्वयं गएर कैकैलाई यो खुसीको समाचार दिन्छु। मलाई थाहा छ कैकैले जब रामको राज्याभिषेकको समाचार सुन्छिन् अत्यन्तै खुसी भएर मलाई धन्यवाद दिनेछिन्। किन? किनकि रामलाई सबैभन्दा माया गर्ने अयोध्यामा कोही छ भने त्यो हो कैकै। सबलाई सूचना दियो, भोलि रामको राज्याभिषेक हुँदैछ। सबैतर्फ हल्ला गरियो, सारा अयोध्या नगरीलाई सजावट गरियो, सारा अयोध्या नगरी बडो प्रसन्न भएको छ, भोलिपल्ट भगवान श्रीरामको राज्याभिषेक हुँदैछ भनेर। रातभरमा अयोध्या नगरी सबै सजाइयो, सारा प्रजाहरू खुसी भए, आफ्नो आफ्नो नगर सजाउन लागे। आफूले चाहेको भगवान श्री रामलाई राजाको रूपमा हेर्नको लागि प्रजाहरू पनि आतुर भएका छन्। कौशल्या माता पनि बडो प्रसन्न रहनुभयो। राजा दशरथले सारा सजावट गरेर रातभरि भोलिपल्टको राज्याभिषेकको तयारी गरेर रातमा शयन गर्नुभयो। यता रातभरिको तयारी राजा दशरथले विचार गर्नुहुन्छ, बिहान सबेरै उठेर भगवानको नित्य कर्म सकेपछि यो शुभ समाचार पहिलो भेटमा म कैकैलाई दिन्छु, पहिलो भेटमा म कैकैलाई दिन्छु। यो शुभ समाचार सुनेर कैकै बडो खुसी हुनेछिन्। राजा दशरथ विश्राम गर्नुहुन्छ। भोलिपल्ट बिहान भयो, दशरथ महाराज जाग्नुभयो।
दशरथ राजा जागेर नित्य कर्ममा लीन रहनुभयो, स्नान पूजा पाठ तप ध्यान जपमा लीन हुनुभयो। खुसीको कुरा हो। यति समाचार सुनाएर ती दासी अगाडि बढिन्। अब मन्थराको मनमा स्वार्थको भाव जाग्यो। स्वार्थको भाव के जाग्यो त भन्दा मन्थराले के सोचिन् भने, ए म त कैकेयीकी दासी, कैकेयीको पुत्र राजा भएको भए पो मलाई पनि दासीको रूपमा बढुवा हुन्थ्यो, आनन्द मिल्थ्यो। कौशल्याको छोरा राम राजा भएपछि म त सदैव कैकेयीको दासी नै रहने भएँ, भनेपछि मेरो पनि आनन्द यसमा रहेन। यो स्वार्थ भावले गर्दा मन्थरा त्यहाँबाट कैकेयी सुतिरहेको प्रकोष्ठतर्फ अगाडि बढेर मन्थरा गएर कैकेयीलाई भन्न लागि, उत्तिष्ठ मूढे किं शेषे भयं त्वामभिवर्तते उपप्लुत मघौघेन नात्मानमवबोध्यसे। मन्थरा गएर भन्न लागिन्, अरे मूर्ख, अरे मूर्खे कैकेयी उठ, त सुतिरहेकी छस्। उसलाई बडो रिस उठेको छ, राज्यमा के हुँदैछ थाहा छैन, सुतिरहेकी छस्। तँलाई थाहा छ मिठा मिठा बाणी बोलेर तँलाई मोहमा पार्नेवाला राजा दशरथले आज कत्रो छल गर्दैछन्, तँलाई थाहा छ? मलाई त लाग्छ अक्षयं सुमहद देवी प्रवृत्तं तद्विनाशनम्। अयोध्या नगरीमा के हुँदैछ थाहा छ? रामको राजगद्दीमा युवराज पदमा अभिषेक हुँदैछ। यता रामको अभिषेक हुँदैछ, उता तिमी सुतिरहेकी छौ। मलाई त लाग्दैछ तिम्रो विनाशका दिनहरू अब नजिकिँदैछन् कैकेयी। सास्म्यगाधे भए मग्ना दुःख शोक समन्विता। रामको राज्याभिषेकको कुरा सुनेर म यति दुखी छु, मलाई लाग्दैछ कि मेरो शरीरमा कसैले आगो लगाइदिएका छन्, मलाई जलन भएको छ। तर तिमी यो कुरा समाचार सुन्दा पनि यति आनन्दले सुतेकी छौ। हेर कैकेयी, तिम्रो राम्रो भयो भने बल्ल मेरो राम्रो हुने हो। तिमी महारानी, तिम्रो पुत्र भरत राजा भयो भने तिमी महारानी हुनेछौ। तिमी महारानी भयो भने बल्ल मेरो पनि उन्नति प्रगति हुन्छ। तिमीलाई थाहा छ राजा दशरथ कति कुटिल छन्? आफ्नो पुत्र भरतलाई मामा घर पठाएर भरत मामा घर गएको बेलामा रामको राज्याभिषेकको तयारी गरिरहेका छन्। हेर, तिमीलाई माया गरे जस्तो गरेर पक्ष लिनेवाला राजा दशरथले आज तिमीमाथि बडो वज्रपात प्रहार गर्दैछन्, वज्रपात हुँदैछ तिमीमाथि। माया गरे जस्तो तिमीलाई गर्ने, तर सारा अयोध्याको सम्पत्ति भने कौशल्याको पुत्रलाई सुम्पिँदैछन्। यो समाचार सुनेर अब कैकेयीले भन्न लागे, समेवा रामेवा भरतेवाहं विशेषं नोपलक्ष्ये। हे मन्थरा, आज रामको राज्याभिषेकको समाचार सुनाएर तिमीले बडो उपकार गरेकी छौ। म त बडो खुसी छु, रामको राज्याभिषेक हुँदैछ। अरे हिजोसम्म रामलाई मैले सानो बालक सम्झिन्थे, आज त राम राजा बन्दैछन्, म बडो खुसी भएँ। हे मन्थरा, लाउ मैले लगाएको यो हिराको हार तिमीलाई दिन्छु। किन? किनकि तिमीले मेरो पुत्र रामको बडो दिव्य समाचार मलाई सुनाएकी छौ। कैकेयीले हिराको हार फुकालेर मन्थराको हातमा सुम्पिदिन्। मन्थराले त्यो हारलाई भुइँमा फ्याल्दै भन्न लागिन्, हे कैकेयी, तिम्रो बुद्धि अझै पनि भ्रष्ट भइरहेको छ। तिमीलाई थाहा छ, राम राजा भए भने तिम्रो पुत्र भरत सदैव राजगद्दीका लागि टाढा फ्याँकिनेछन्। तिम्रो पुत्र भरत राजा भए भने तिम्रा सारा सन्तति राजा हुन पाउने थिए। तर रामलाई राजा बनाउनुको अर्थ हो भरतलाई राजगद्दीबाट र भरतका सन्ततिलाई राजगद्दीबाट टाढा पुर्याउनु। त्यही भएर हे कैकेयी, अझै केही बिग्रिएको छैन, अझै नेत्र खोल। राजा दशरथले तिमीमाथि जो प्रेमको बहाना गरेका छन् त्यो प्रेम प्रेम होइन, त्यो त कपट थियो। यदि वास्तवमै तिमीलाई राजा दशरथले प्रेम गर्थे भने रामको होइन भरतको राज्याभिषेक हुन्थ्यो। भनिन्छ नि, मानिसलाई सत्सङ्गले छिटो छुँदैन तर दुसङ्गले छिटो छुन्छ। मानिसलाई राम्रो कुरा सम्झाउनुहोस् छिटो लिँदैन, तर नराम्रा कुरा दिमागमा भरिदिनुहोस् उसमा छिटो प्रभाव पर्छ। आज कति सुन्दर भावनाले भरिएकी ती कैकेयीमाथि मन्थराको कुभाव परि नै हाल्यो। कैकेयीले सोचिन्, वास्तवमै हो, एकपटक राजगद्दीमा बसिसकेपछि त मेरो पुत्रलाई कहिले अब राजा भएको म हेर्न चाहन्न, हेर्न पाउँदिन। मेरो पुत्र पनि त राजगद्दीमा बसोस्, राजमुकुट पहिरन गरोस्, मेरो पुत्रले पनि त अयोध्याको राजगद्दीलाई सम्हालोस्, यो मेरो पनि इच्छा छ। तर अब त्यो इच्छा मबाट सदैवको लागि हट्नेछ यदि मैले अहिले बुद्धि पुर्याइनँ भने। यो सोचेर अब मन्थरासँग कैकेयीले भन्न लागिन्, हे मन्थरा, यो अयोध्या नगरीमा मलाई यस्तो लाग्छ मेरो सबैभन्दा बढी स्नेह गर्नेवाला र मेरो नजिकी पात्र भनेको तिमी नै हो। अब भन, मेरो कल्याण कसरी हुन्छ? मानिसको जब बुद्धि भ्रष्ट हुन लाग्छ तब कुव्यक्तिबाट उसले सल्लाह लिन लाग्छन्। आउनुहोस्, यही क्रममा हाम्रा केही अतिथिज्यूहरू यहाँ आउनुभएको छ, उहाँलाई हाम्रा उद्घोषिकाज्यूले स्वागत गर्नुहुनेछ। अतिथि सत्कार पश्चात हामी अन्य कार्यमा अगाडि बढ्नेछौँ। गोविन्द भगवानको, श्री रामचन्द्र भगवानको।
हे राधा चार ढोका छ भित्र कृष्णजीलाई मन पर्ने राधिका। हे पशुपतिमा हे राधा चार ढोका छ भित्र कृष्णजीलाई मन पर्ने राधिका। हे कृष्णजीलाई हे राधा मन पर्ने राधिका, कृष्णजीलाई मन पर्ने राधिका। अरे कृष्णजीलाई मन पर्ने राधिका।
लिँदा पनि श्रीराम। यदि जीवनमा भगवानको नाम जप्नु भएन भने मर्ने बेलामा पछुतो हुन्छ, ठुलो पछुतो हुन्छ मर्ने बेलामा। किन? मर्ने बेलामा त सारा जीवनभरि गरेका पाप र पुण्य देखिन्छ नि त आफ्नै आँखाले। अनि पाप धेरै गरिएको छ भने मानिस मर्ने बेलामा आत्तिन्छ, पुण्य धेरै गरेको छ भने मर्ने बेलामा मुस्कुराएर जान्छ। किन? पाप धेरै छन् भने यमदूतहरू आउँछन्, पुण्य धेरै छ भने विष्णुका दूतहरू आउनुहुन्छ, महादेवका दूतहरू आउनुहुन्छ, भगवानका दूतहरू आउनुहुन्छ अनि मुस्कुराएर विमानमा जान पाइन्छ, नत्र भने पश्चाताप हुनुपर्छ। रामको नाम जपिन डुङ्गा पर्यो भोमरीमा पार तरिन। लास्टमा यो पछुतो नहोस् नि। रामको नाम जपिन डुङ्गा पर्यो भोमरीमा पार तरिन।
रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरेन। ढुङ्गा पर्यो भुमरीमा पार तरेन।
हरि राम नाम लड्डु पेडा, कृष्ण नाम घिउ। राम नाम लड्डु पेडा, कृष्ण नाम घिउ। शिव नाम दही